Trekking Agencies Association of Nepal टान र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा नेपालको पर्यटन प्रवर्द्धनमा वाणिज्य दूतको भूमिका विषयमा अन्तर्क्रिया सम्पन्न भएको छ। राजधानीको होटल एक एन्ड यतिमा सम्पन्न उक्त अन्तर्क्रियामा सरकारले सन् 2020लाई पर्यटन वर्षको रूपमा मनाउने तथा 20 लाख बढी पर्यटक भित्र्याउने लक्ष्य लिएपछि सो लक्ष्यलाई साकार पार्न वाणिज्य दूतको भूमिका के हुन सक्छ भन्ने विषयमा सहभागीहरूबीच छलफल भएको थियो।
विभिन्न मुलुकको नेपालको लागि वाणिज्य दूतहरूले नेपालको पर्यटनको विकास र प्रवर्धनको लागि कस्तो खालको भूमिका खेल्नुपर्छ र नेपाल सरकार पर्यटन मन्त्रालयले 2020लाई भ्रमण वर्ष घोषणा गरिसकेको र 2020मा चाहिँ 20 लाख पर्यटक भित्राउने उद्घोष पनि गरिसकेको सन्दर्भमा वाणिज्य दूतहरूले यो 2020लाई कसरी सफल बनाउन सकिन्छ र 20 लाख पर्यटक नेपाल भित्राउनको लागि के खालको चाहिँ पहल गर्न सक्छ, यो बारेमा छलफल गर्नको लागि आज हामीले चाहिँ वाणिज्य दूतहरूलाई यहाँ बोलाएर पर्यटन व्यवसायहरूको बीचमा छलफलको कार्यक्रमको आयोजना गरेका हौँ।
सोही कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले नेपाल पर्यटन वर्ष 2020लाई सफल पार्न वाणिज्य दूतको भूमिका महत्त्वपूर्ण हुने भन्दै आफ्नो स्थानबाट तयारी गर्न आग्रह गर्नुभयो।
स्पेसल वाणिज्य दूतहरू हुनुहुन्छ विभिन्न देशको, मुलुकको, कसो गर्दा उपयुक्त हुन्छ? आज यहाँ अर्धी उपदेश दिने कुरा होइन, आइडिया, तपाईँहरूको आइडिया चाहिँ आउनु कस्तो गर्यो भने पर्यटन बोर्डले, कस्तो गर्यो भने टानले, कस्तो गर्यो भने पर्यटन मन्त्रालयले यो भिजिट इयर 2020 अनि नेपालको टुरिज्म डेभलपमेन्टमा कन्ट्रिब्युसन गर्न सकिन्छ। फेरि देश अनुसारको एक्सपिरियन्स पनि फरक फरक छ, एउटै छैन। कतिपय चाहिँ देशहरू यहाँ आउने कुरै कम छ, ल्याउनु पर्यो। नेपाल इयर 2020को लागि सबै प्रिपेयर, पुरा तयारी भएर के गर्न सकिन्छ, अब के गर्न सकिन्छ सब गरौँ गरौँ मात्रै भन्ने होइन। त्यसलाई प्लान बनाउने, 1 2 3 4 5, एउटा मिसन बनाउने, प्लान बनाउने, यति चाहिँ म गर्छु है 2020मा, 2020को अगाडिको तयारी फेजमा यो गर्छु, 20मा चाहिँ यति कुराको कन्ट्रिब्युसन हुने बनाउँछु, अनि रिजल्टमा हेर भन्ने एउटा अवस्था चाहिँ आउनु पर्छ।
अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले सरकारको सहयोगमा पर्यटन वर्ष 2020लाई सफल पार्न आफू लागि परेको बताउनुभयो।
नेपाल आउनुभन्दा अगाडि नै कम्तीमा 10,000 ह्युमन रिसोर्सलाई क्वालिटी सर्भिस इन्हान्स गर्नका लागि ट्रेनिङ दिने हाम्रो कार्यक्रम छ, जुन सुरु पनि भइसकेको छ। जस्तो विभिन्न ल्याङ्ग्वेजमा, चाइनिज ल्याङ्ग्वेजमा ट्रेनिङ दिने कामहरू हामीले सुरु पनि गरिसकेका छौँ। एकदमै मेगा प्रमोसनल क्याम्पेन्सहरू गर्ने, एटलिस्ट 1000 इन्टरनेसनल मिडिया र टुर अपरेटर्सहरूलाई यही वर्ष नेपाल भ्रमण गराउने पनि हाम्रो कार्यक्रम रहेको छ। त्यति मात्र होइन कि विभिन्न ल्याङ्ग्वेजहरूमा पनि हामीले हाम्रो लोगो र हाम्रो सन्देशहरूलाई ट्रान्सलेट गरिसकेका छौँ। यहाँहरूलाई कतिपय केसमा हामीले कम्युनिकेट पनि गरिसकेका छौँ यो चिजहरू। इभेन्ट्सका हिसाबले हेर्ने हो भने 2020का लागि एउटा इन्टरनेसनल इको टुरिज्म कन्फरेन्स नेपालमा हुने हामीले कन्फर्म गरिसकेका छौँ। टुरिज्म डिनहरूको कन्फरेन्स 2020मा संसारका राम्रा राम्रा पपुलर यो युनिभर्सिटिजहरूको टुरिज्म डिनहरूको कन्फरेन्स पनि नेपालमा हुने कन्फर्म भइसकेका छ। त्यसै गरी वर्ल्ड ट्रेल नेटवर्क, जसले संसारभरिका ट्रेकिङ ट्रेलहरूलाई एक खालको गाइडलाइन्स दिने एउटा फोरम हो, त्यो फोरमको नेपालमा गर्नका लागि अलमोस्ट कन्फर्म भइसकेको छ। यो सेप्टेम्बरमा स्पेनमा हामी डिल गर्दैछौँ।
अन्तर्क्रिया कार्यक्रममा पर्यटन क्षेत्रसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो।